शुभ प्रभात। आज मिति 2082 साल जेठ महिनाको 31 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। संसद खुले तापनि गृहमन्त्री रमेश लेखकले बोलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नाराबाजी गर्दै घेरे रोस्टम। राष्ट्रिय स्वतन्त्र पार्टीले भने माओवादीसँग अहिलेलाई डिभोर्स भयो, दुई विधमा हाम्रो सहमति छैन। गृहमन्त्री रमेश लेखकको जवाब, भिजिट भिसामा मेरो संलग्नता छैन, प्रतिशोध साध्नु जायज होइन। रासपा सांसदहरूलाई होच्याउँदै रमेश लेखकले भने सानो सानो कक्षामा पढ्दै गएका नानी बाबुहरू। माओवादीले संसदमा भन्यो, सरकारले भ्रष्टाचारको छानबिन गर्ने विश्वासमा संसद खोल्न दिएका छौँ। भिजिट भिसा प्रकरणमा माओवादीले वीरतापूर्वक आत्मसमर्पण गरेको नेता राजेन्द्र लिङ्गदेलको आरोप। नखाएको विष लाग्दैन, घुस खाएको भए प्रमाणित गरेर देखाउनु माधव कुमार नेपालको चुनौती। आलमलाई छाड्ने न्यायाधीशलाई मोसो छ्याप्नेलाई रिहाई गर्न माग गर्दै प्रदर्शन गर्ने 7 जना पक्राउ। दुर्गा प्रसाई सहित 7 जना दिल्ली बजार कारागार भए चलान। भिजिट भिसा प्रकरणमा सबैको छानबिन गर्ने केपी शर्मा ओलीको चेतावनीपछि आफ्नो अडानबाट हटेपछि प्रचण्ड। अदालतले भन्यो, 4 कसुरमा दुर्गा प्रसाईको संलग्नता देखिएन, आपराधिक उपद्रवमा देखियो। स्कटल्यान्ड T20I श्रृङ्खला खेल्ने नेपाली टोली सार्वजनिक, को को परे त नयाँ खेलाडी, यसबारे पनि महत्त्वपूर्ण समाचार। माओवादीको युटर्न, भिजिट भिसामा अग्नि सापकोटा के साँच्चीकै हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गल्यो माओवादी, गृहमन्त्रीको राजीनामा न त छानबिन। बागलुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 14 जना घाइते। सांसदलाई 3.5 अर्ब बजेट बाँड्दै बागमती सरकार, सत्तापक्षका सांसदहरूले नै गरे विरोध। राजनीतिक प्रभावमा रवि लामिछानेलाई दिल्ली बजार आउन दिएन भन्दै मनिष झाको गुनासो। भिजिट भिसा प्रकरणमा सम्बन्धमा सरकारसँग उद्धार सम्झौता गर्ने पक्षमा नभएको डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। तन्नेरीमा धनी बनिएन भने बुढेसकालमा दुःख पाइने महामन्त्री गगन कुमार थापाको भनाई। शेखर कोइरालाको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्टाचार विरुद्धको अभिव्यक्ति व्यवहारमा देखिएन। लोकतन्त्रको रक्षाका लागि सरकार र माओवादी मिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। र दर्शक महानुभावहरू, इरानलाई 60 दिनको अल्टिमेटम दिएको भन्दै डोनाल्ड ट्रम्पले के के भने त, आज 61औं दिन हो भन्दै ट्रम्पले इजरायलले इरानमाथि गरेको आक्रमणको गरे निकै ठूलो खुलासा। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत भिजिट भिसा प्रकरणमा नेकपा माओवादी केन्द्र गलेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएको नेकपा माओवादी केन्द्रले सत्तापक्षसँग उधारो सम्झौता गरेसँगै सांसद नियमित कार्यसूचीमा प्रवेश गरेको छ। नेपाली काङ्ग्रेसको संयोजनमा नेकपा एमाले र माओवादी केन्द्रबीच 2 बजे सम्झौता भएपछि प्रतिनिधि सभाको बैठक 18औं दिनमा नियमित कार्यसूचीमा प्रवेश गरेको हो। सम्झौताको पहिलो बुँदामा भिजिट भिसामा हुने अनियमितता र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने भनिएको छ। दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या समाधान गर्ने सरकारले आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। छानबिन पश्चात नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यक्त ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गरेको छ। सम्झौतामा सरकारको कार्यकर्ताका नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका छन्। यो सम्झौतासँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई संसदमा बोल्न दिन तयार भएको थियो। तर अरू विपक्षी दल रासपा र राप्रपा भने गृहमन्त्रीको राजीनामाको अडान कायमै राखेका छन्। उनीहरूको नाराबाजीका बीच गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि उठेका प्रश्नहरूको जवाब दिएका थिए। संसदमा जवाब दिने क्रममा गृहमन्त्री रमेश सरकारले आवश्यक छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरे। भिजिट भिसाको सम्बन्धमा देखिएको समस्याबारे अध्ययन एवं छानबिन गर्न सरकारले एक महिनाभित्र समिति बनाउने प्रतिबद्धता जनाए। जेठ 13 गतेदेखि 18 दिनसम्म माओवादी केन्द्रले गरेको प्रतिनिधि सभाको अवरोध यत्तिकैका लागि थियो त भन्ने प्रश्न उठेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार उनीहरूका माग जस्ताको त्यस्तै सम्बोधन भएको छैन। लामो समयसम्म सांसद अवरोध हुँदा जनताको समस्या समाधान हुन नसकेकाले सत्तापक्षसँग सहमति गरेर अगाडि बढ्नु परेको उनको जवाब छ। प्रमुख सचेतक पाण्डे भन्छन्, जिम्मेवारी प्रतिपक्षको हैसियतले आम जनताका समस्या अगाडि बढ्नु र समस्यासँगै अगाडि बढ्नु र सँगै हाम्रा जनताले भोग्नु परेको भिजिट भिसा लगायत प्रकरणका भ्रष्टाचारजन्य मानव तस्करीजन्य समस्याहरू हल हुन् भनेर समितिका साथ सीमितका साथ अगाडि बढ्ने कुरा गरेका हौं, माओवादी केन्द्रले बताएको हो। भिजिट भिसामा विदेश जानेसँग अपरादर्शी रूपमा लेनदेन गरेको सूचना आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख एवं गृहमन्त्री रमेश लेखक निकट सहसचिव तीर्थ भट्टराईलाई नियन्त्रणमा लिएको थियो। लगत्तै यो विषयमा प्रतिनिधि सभामा प्रवेश गराएर माओवादी केन्द्र सहितका विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गरेका थिए। दर्शक महानुभावहरू, यता भने लोकतन्त्रको रक्षाका लागि नेकपा माओवादी केन्द्र सरकारसँग मिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले लोकतन्त्रको रक्षाका लागि सरकार र नेकपा माओवादी केन्द्रबीच समझदारी भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले 18 दिनदेखि संसदमा नाटक मञ्च गरिरहेको बताउँदै प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गरेको भन्दै उनले बहादुरीका साथ पछाडि हटेको भन्न सुन्न पाइएको टिप्पणी गरेका छन्। 18 दिनदेखिको यो नाटक हामीले देखिरहेका छौँ, देशले देखिरहेको छ। अहिले प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको सुन्न पाइयो, वरीयता र बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो। यो हुने नै यही हो, उनले भनेका छन्। उहाँले गणतन्त्रको रक्षाका लागि भन्नुभयो, गणतन्त्रको रक्षाको लागि होइन, लोकतन्त्रको रक्षाका लागि हो। यो समझदारी भएको भन्नेमा आम जनताले बुझेका छन्। त्यस्तै अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्नुपर्ने आग्रह पनि गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्टाचार विरुद्धको अभिव्यक्ति व्यवहारमा नदेखिएको भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्धको आफ्नो अभिव्यक्तिलाई व्यवहारमा लागू गर्न नसकेको बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित विद्युत प्राधिकरण कर्मचारी सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने भनाई व्यवहार त लागू हुन नसकेको दोहोऱ्याएका हुन्। प्रधानमन्त्रीजीले भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, त्यो बोलेर हुँदैन, कोही सुन्नेवाला छैन, केही एकजनाले सुन्दैन, विश्वास नै गर्दैन। अब निर्मम तरिकाले हामीले भ्रष्टाचार अन्त्य गर्न जरुरी सुरु गर्नु पर्यो नि। अख्तियार कसैलाई डाम्छ, त्यही केसमा कसैलाई छोडिदिएको छ, त्यसले त दण्डहीनतालाई बढुवा दिइरहेको देखियो। यसरी अब चल्दैन, देश सुशासन पटक्कै छैन, शेखर कोइरालाले भने। मुलुकको आर्थिक, प्रशासनिक र अन्तर्राष्ट्रिय साख सङ्कटमा पर्दै गएको उनको भनाइ छ। उनले श्रमिकको पारिश्रमिक वृद्धिमा सरकार लगातार असफल भएको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अदालतले भन्यो, 4 कसुरमा दुर्गा प्रसाईको संलग्नता देखिएन, आपराधिक उपद्रवमा देखियो भनेको हो। जिल्ला अदालतले तिनकुने घटनाका कमान्डर दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिए पनि लगाइएका 4वटा अभियोगमा भने संलग्नता नदेखिएको जनाएको छ। जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासले दुर्गा प्रसाईलाई लगाएको मध्ये राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधका कसुरतर्फ कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मानसिक आधार नदेखिएको जानकारी दिएको हो। यी कसुरमा हाल संलग्नता पुष्टि हुने आधार नदेखिएको र पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने आदेशमा उल्लेख गरिएको छ। तर आपराधिक उपद्रवमा भने दुर्गा प्रसाईको संलग्नता देखिएको आदेशमा भनिएको छ। यी प्रतिवादी उप परेका किटानी जारीहरूमाथि उल्लेखित सहप्रतिवादीहरूले आफूलाई लागेको अभियोगको सम्बन्धमा व्यक्त गरेका कुराहरू मिसिल संलग्न मोबाइल सेटको परीक्षण प्रतिवेदन, कल डिटेल, प्रहरी प्रतिवेदन समेतका कागजात प्रमाणहरू तथा मिसिल संलग्न घटना विवरण समेतका कागजातहरूबाट यी प्रतिवादी दुर्गा प्रसाई अभियोगको दावी बमोजिम आपराधिक उपद्रवको कसुरदार हुन भनी विश्वास गर्ने मानसिक आधार देखियो। आदेशमा भनिएको छ। पछि ठहरे बमोजिम हुने गरिलाई हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 37 बमोजिम मुद्दा पूर्वपक्षको लागि ऐनको दफा 80 बमोजिम थुनुवा पुर्जी दिई स्थानीय कारागार कार्यालयमा पठाइदिनु भनेर बताइएको छ। आपराधिक उपद्रवमा संलग्नता रहेको प्रारम्भिक निष्कर्षमा पुग्दा अदालतले विभिन्न आधारहरूलाई लिएको, जसमा दुर्गा प्रसाईलाई आफैले र सहप्रतिवादीहरूले दिएको बयानलाई आधार मानिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने भिजिट भिसा प्रकरणमा सबैको छानबिन गर्ने केपी शर्मा ओलीको चेतावनीपछि आफ्नो अडानबाट प्रचण्ड पछाडि हटेको खुलासा भएको छ। करिब 2 साताभन्दा बढी निरन्तर अवरोधमा प्रमुख भूमिका खेलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र एकाएक आफ्नो अडानबाट पछि हटेपछि उसको भूमिकामाथि अनेकौं प्रश्न उठेको छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा मार्फत मानव तस्करी गरेको आरोप लागेपछि गत जेठ 13 गतेदेखि माओवादी, राप्रपा र रासपा लगायतका प्रतिपक्षी दलहरूले उनको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका थिए। तर शुक्रबार एकाएक प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र आफ्नो दुवै अडानबाट पछाडि हटेर सदन सुचारू गर्न सहमत भएको छ। कतिपयले यसलाई सरकारसँगै अघोषित सौदाबाजीको आरोप समेत लगाउने गरेका छन्। तर यसको अन्यर्थ भने अर्कै रहेको पाइएको छ। आफ्नै दलका पूर्व गृहमन्त्रीमाथि समेत छानबिन गर्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछाडि हटेको स्रोतले जानकारी दिएको छ। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ र शक्ति बस्नेतमाथि समेत छानबिन गरिने चेतावनी प्रधानमन्त्री ओलीले दिएपछि माओवादी आफ्नो पूर्ववत अडानबाट पछाडि हटेको सांसद संवाद हटेर संवाद सांसद खोल्न तयार भएको स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई रिहाई गर्न न्यायाधीशमाथि मोसो दल्नेलाई रिहाईको माग गर्ने 7 जना प्रहरी नियन्त्रणमा परेका छन्। नेकपा बहुमतका कार्यकर्ताहरूले माइतीघरमा शुक्रबार दिउँसो प्रदर्शन गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा बहुमतका सर्जन पाण्डे, हरिपेष्ट, उषा किरण कामी, सक्षम बेक, झलक बेक र सर्जन कामीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरू सबै नेकपा बहुमतको विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा आबद्ध छन्। आलम रिहा गर्ने फैसला उच्च अदालतका न्यायाधीशद्वय डाक्टर खुसीराम थारू र अर्जुन महर्जनले गरेका थिए। न्यायाधीश थारूमाथि नेकपा बहुमतका कार्यकर्ताहरूले बिहिबार कालो मोसो छ्यापेका थिए। मोसो प्रहार गरेको आरोपमा प्रहरीले प्युठानको गौमुखी गाउँपालिका 6 घर भई हाल ललितपुरको कुपन्डोल बस्दै आएका 38 वर्षीय अविनाश भन्ने किशोर कुँवर, सर्लाहीको बरहथुवा नगरपालिका 2 का 43 वर्षीय पदमबहादुर मगर र सिराहाको गोलबजार नगरपालिका का 48 वर्षीय गर्भु महतोलाई पक्राउ गरेको थियो। उनीहरूलाई छुटाउन जाँदा उनीहरू पनि पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता तन्नेरीमा धनी बनिएन भने बुढेसकालमा दुःख पाइने महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवा पुस्ताले मेहनत नगरे देशको भविष्य कमजोर हुने बताएका छन्। नेपाल तामाङ दोधुङ सङ्घको कोशी प्रदेश स्तरीय अधिवेशनलाई शुक्रबार इटहरीमा सम्बोधन गर्दै उनले युवालाई देश बनाउने मुख्य जिम्मेवारी लिन आग्रह गरेका छन्। उनले युवा पुस्ता काम गर्न विदेश जाँदा रुवाबासी गर्न नहुने बताए। हाम्रा केटाकेटी बाहिर काम गर्न गएका छन्, यसमा रुवाबासी गर्नु पर्ने छैन। आज नेपाल तन्नेरहरूको देश हो। उनले भने अहिलेका युवाहरूले काम गरेनन् भने देशलाई पनि बुढ्यौली लाग्छ। तन्नेरीमा धनी बनिएन भने बुढेसकालमा दुःख पाइने गगन थापाले बताएका छन्। यसैबीच उनले युवालाई लक्षित गरेर ती नीति बनाउन र उनीहरूमा आशा जगाउन सकिएकाले सरकारले काम गर्नुपर्ने बताएका छन्। सरकारले वाहा हुने काम गर्नुपर्ने समेत उनले बताएका छन्। यसैबीच उनले भने अब तन्नेरीमा टन्न पैसा कमाऊ र बुढेसकालमा मोज गरौँला भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणका सम्बन्धमा सरकारसँग उद्धार सम्झौता गर्ने पक्षमा नभएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी भिजिट भिसा प्रकरणका सम्बन्धमा सरकारसँग उद्धार सम्झौता गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपसभापति वाग्लेले यस्तो बताएका हुन्। उनले सरकार र माओवादी केन्द्रबीच भएको सहमतिमा अनुसन्धानको समय सीमा र कार्यादेश TOR समेत नभएको कारण आफू सहभागी नभएको बताएका छन्। सरकारको नियत ठिक नभएकै कारण रासपाको 5 बुँदे प्रस्तावमाथि छलफल नगरेको समेत उनले बताएका छन्। उनले भिजिट भिसा प्रकरणको समस्या समाधान गर्नको लागि संसदीय छानबिन आयोग वा न्यायिक आयोग गठन हुनुपर्ने आफूहरूको अडान कायमै रहेको उल्लेख गर्दै सङ्घर्ष नछाड्ने जिकिर गरेका छन्। सरकार र माओवादी बीच भएको सहमतिमा छानबिन गर्ने समय सीमा पनि छैन। कार्यादेश के हो, कहिले सम्पन्न गर्ने हो, यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी सहमति जनाउँदैन, सहमतिमा आउँदैन। हाम्रो पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ नभएको उनले बताएका छन्। सरकार भिजिट भिसाको नाममा हुने गरेको मानव तस्करीको समस्या समाधान गर्न गम्भीर नदेखिएका कारण आफूहरूले आन्दोलन कायमै राखेको उनले भनाइराखेका छन्। यसैबीच राजनीतिक प्रभावमा रवि लामिछानेलाई दिल्ली बजार कारागार आउन नदिएको मनिष झाले यता बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले आफ्ना नेता रवि लामिछानेलाई दिल्ली बजार कारागार आउन नदिएको बताएका हुन्। प्रतिनिधि सभामा सांसद झाले राजनीतिक प्रभावमा आफ्नो नेताको चाहना पूरा हुन नदिएको बताएका हुन्। तपाईलाई थाहा छ, सभामुख महोदय, हाम्रा नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो, राजनीतिक प्रभावमा झाले भनेका छन्। सहकारी बचत रकम अपचलनमा मुद्दामा रूपन्देही कारागार थुनामा रहेका रवि लामिछानेले दिल्ली बजार कारागार आउन चाहेका थिए। रवि लामिछानेको चाहनापछि कारागार प्रशासनले प्रक्रिया पनि अगाडि बढाएको थियो, तर राजनीतिक प्रभावमा कारागार सरुवाको निर्णय कार्यान्वयन नभएको सांसद झाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बागलुङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु हुनका साथै 14 जना घाइते भएका छन्। बागलुङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बागलुङ ढोरपाटन नगरपालिका 5 बतासे डाँडा स्थित ढोरपाटन सालझण्डी खण्डमा शुक्रबार लु प्र 01 0016 1775 नम्बरको पिकअप जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। मृतकको पहिचान खुल्न नसकेको बागलुङ प्रहरीका प्रहरी निरीक्षक केशव थापाले जानकारी दिएका छन्। दुर्घटनामा परी 14 जना घाइते भएको प्रहरी निरीक्षक थापाले बताएका छन् भने 3 जनाको अवस्थाको गम्भीर रहेको छ। 10 जना मध्ये र 1 जनाको अवस्था सामान्य रहेको छ। घाइतेलाई थप उपचारका लागि पोखरा र पाल्पा लग्ने तयारी भएको थापाले जानकारी दिएका थिए। बुर्तिबाङबाट सही खोला जाने क्रममा उक्त बस सडकबाट करिब 60 मिटर तल खोल्समा खस्न पुगेको प्रहरीले जनाइएको छ। अहिले उद्धार कार्य भइरहेको यद्यपि बताइएको छ। दर्शक महानुभावहरू, अहिले सबै विवरण आउन भने बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आउँदो आइतबार अर्थात् भोलिदेखि स्कटल्यान्डमा सुरु हुने स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीचको T20I श्रृङ्खला खेल्ने नेपाली टोली सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार साँझ टोली सार्वजनिक गरेको हो। पहिले बताए बमोजिम लिग 2 खेलेको टोलीबाट 2 खेलाडी बाहिरिँदा 3 भित्रिएका छन्। T20 टोलीमा लोकेश बम, किरण ठगुन्ना र रूपेश सिंह भित्रिएका छन्। चोटका कारण सोमपाल कामी र गुलसन झा बाहिरिएका छन्। किरण पहिलोपटक राष्ट्रिय टोलीमा समावेश भएका हुन् भने रूपेश सिंह यसअघि हङकङमा भएको T20 श्रृङ्खलामा नेपालको टोलीमा परे पनि डेब्युमा भने परेका छैनन्। लोकेश बम भने नेपाली T20I टोलीमा पर्दै आएका छन्। नेपालले आफ्नो पहिलो खेल जुन 16मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 17मा स्कटल्यान्डसँग, जुन 18मा फेरि नेदरल्यान्डसँग र जुन 20मा स्कटल्यान्डसँग खेल्नेछ। यसअघि लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेल जित निकालेको हो। नेपालको T20I टोली रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह, करण केसी, ललित राजवंशी, सन्दीप लामिछाने, आसिफ शेख, भीम सार्की, रिजन ढकाल, अनिल शाह, बशीर अहमद, नन्दन यादव समेत रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। इजरायल र इरान बीच भीषण युद्ध चलिरहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको इजरायली आक्रमणबारे ट्रुथ सोशलमा निरन्तर सन्देश लेखिरहेका छन्। उनको पछिल्लो सन्देशमा इरानसँग आणविक सम्झौतामा पुग्ने दोस्रो मौका अझै हुन सक्ने उल्लेख गरेको छ। उनले लेखेका छन्, 2 महिना अघि मैले इरानलाई सम्झौता गर्न 60 दिनको अन्तिम चेतावनी दिएको थिएँ। उनीहरूले यो गर्नु पर्दथ्यो। आज 61औं दिन हो। मैले उनीहरूलाई के गर्ने भनेर भने, तर उनीहरूले त्यो गर्न सकेनन्। अब उनीहरूसँग सायद दोस्रो मौका छ। अमेरिका र इरान बीचको आणविक सम्झौता वार्ता आइतबार ओमनमा छैठौं चरणमा प्रवेश गर्ने तयारीमा छ। इरानले अमेरिकाले इजरायलको आक्रमणलाई समर्थन गरेको आरोप लगाएको थियो, जसलाई अमेरिकाले खण्डन गरेको छ।
जेरुसेलमबाट बीबीसीका संवाददाता टम बेनेटले जनाए अनुसार बिहिबार रातिदेखि इरानमाथिको आक्रमण जारी छ। इजरायलले यो सैन्य कारबाहीलाई अपरेसन राइजिङ लायन नाम दिएको छ। पछिल्ला केही घण्टामा इरानभित्र धेरै स्थानमा आक्रमण भएको बताइएको छ। इरानको रिभोल्युसनरी गार्ड्ससँग सम्बद्ध समाचार एजेन्सीले इरानको उत्तर पश्चिमी सहर तिब्रिजको सैन्य हवाई अड्डामा आक्रमण भएको जनाएको छ। बीबीसीले उक्त हवाई अड्डामा कालो धुवाको मुस्लो उठेको जनाएको छ, तर धुवाको कारण स्पष्ट छैन। इजरायलले इरानको सबैभन्दा ठूलो युरेनियम समर्थन केन्द्र नतान्जमा पुनः आक्रमण गरेको बताएको छ। शुक्रबार बिहान पनि त्यहाँ आक्रमण भएको थियो। नतान्जमा हजारौं सिक्युरिट्स छन्, जुन इरानको उच्च समृद्ध युरेनियम भण्डारको मुख्य स्रोत रहेको बताइएको छ। दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। अदालतमा अनुपस्थित भएपछि रविन्द्र मिश्र र राणा विरुद्ध पक्राउ पुर्जी जारी गरिने भएको छ। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको आन्दोलनमा हिंसा भड्काउन भिड उचालेको आरोप लागेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दुई नेतालाई पक्राउ पुर्जी जारी गरिने भएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री एवं सांसद धवल शमशेर राणा विरुद्ध फरार आरोपीहरूका रूपमा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिन लागि हो। मुद्दा अदालतमा लैजाँदा अनुपस्थित रहेका उनीहरूलाई उपस्थित हुन म्यादसहित पक्राउ पुर्जी जारी हुन्छ। जिल्ला अदालत काठमाडौँका एक अधिकारीले भने यदि 7 दिनभित्र पक्राउ परेनन् भने घर वतनमा 70 दिने म्याद तामेल हुन्छ। उनका अनुसार उक्त म्यादभित्र पनि दुवैजना हाजिर भएनन् भने पक्राउ गरेर अदालतले बिहिबार राति दिएको आदेश अनुसार पूर्वपक्ष अगाडि बढाइने बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता महामन्त्री गगन कुमार थापाले दलहरूबीच सहमति हुन्छ र आजदेखि सदन खुल्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनदेखि अवरुद्ध रहेको सांसद आज खुल्ने गरी छलफल भइरहेको बताएका थिए। आज सुनसरीको इटहरीमा काङ्ग्रेस नेता तथा कार्यकर्ताहरूसँगको भेटमा उनले सांसद सञ्चालनका लागि प्रमुख दलहरूबीच सहमति भइसकेको बताएका छन्। केही बेरमा म सांसद किन खुल्यो भन्ने बारे भिडियो मार्फत जानकारी दिनेछु, तर आज केही बेरमै सांसद खुल्छ, महामन्त्री गगन थापाले भने। उनी तामाङ घेदुङको कोशी प्रदेश अधिवेशनमा सहभागी हुन इटरी गएका हुन्। त्यस अवसरमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 कले आयोजना गरेको संगठन संवाद कार्यक्रममा महामन्त्री थापाले सांसदले आजदेखि गति लिने समेत उल्लेख गरेका थिए। उनले देशको राजनीतिक गतिरोध अन्त्य गर्ने दिशामा सकारात्मक संकेत देखिएको बताउँदै नेपाली काङ्ग्रेस लोकतान्त्रिक अभ्यास र जनताका अपेक्षा अनुसार अगाडि बढ्ने उनको भनाइरहेको छ। दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुर्गा प्रसाई सहित 7 जनालाई दिल्ली बजार कारागारमा राखिएको छ। तिनकुनेमा अविञ्चित गतिविधिमा संलग्न दुर्गा प्रसाई सहित 7 जनालाई दिल्ली बजार कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले ज्यान मुद्दामा अभियोजन गरिएका 7 जनालाई गैरराती थुनामा पठाउन आदेश दिएका थिए। पूर्वपक्षको लागि थुनामा पठाउन आदेश भएका दुर्गा प्रसाई सहित 7 जनालाई दिल्ली बजार कारागार चलान गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। अदालतको आदेश अनुसार दुर्गा प्रसाई, सरोज गौतम, गोकर्ण शाही, दण्डपाणी रेग्मी, सुशीला बराल, केशव बस्नेत र जितबहादुर श्रेष्ठलाई कारागार चलान गरिएको बताइएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएकाहरूमा घर आगजानी र समाचार सङ्कलन गर्न गएका पत्रकार सुरेश रजकको हत्यामा संलग्न आरोपीहरूसहित छन्। पूर्व राजाको समर्थनमा 2081 चैत 15मा भएको प्रदर्शनमा तिनकुने स्थित घरमा आगजानी हुँदा समाचार सङ्कलन गर्न गएका पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरिरहेको प्रदर्शनमा सहभागीहरूले आगजानी गरेको कारण प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा क्षति भएको थियो। दर्शकबिन यसैबीच यता एनसेलले अहिलेकै अवस्थामा नेपालमा 5G सेवा सम्भव नभएको बताएको छ। निजी दूरसञ्चार सेवा प्रदायक एनसेलले हालको कर नीति र बजारको गिर्दो अवस्थाका कारण नेपाल 5G सेवा विस्तार गर्न कठिन रहेको जनाएको छ। यसैबीच बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा कम्पनीका प्रबन्धक निर्देशक एवं प्रमुख कार्यकारी अधिकृत जबोज कायुमभोवले सरकारले कर प्रणाली सहित नीतिगत सुधारमा ध्यान नदिँदा नेपालको डिजिटल भविष्य मानिएको 5G सपनामै सीमित रहने बताएका छन् र चेतावनी दिएका छन्। दूरसञ्चार क्षेत्रलाई विलासिलताको वस्तु जस्तो व्यवहार गरेर अत्याधिक कर लगाइएको छ, जबकि यो देशको विकासका लागि लाइफ लाइन हो। जबसम्म उद्योग आफै स्वास्थ्य र उद्योगी दिगो हुँदैन तबसम्म 5G जस्तो ठूलो लगानी भित्र्याउन नसकिने उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल बैंकका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीको खातामा 74 लाख घुस भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, ऋण दिँदा घुस, त्यो पनि बैंक सञ्चालक समितिकै अध्यक्षबाट। झट्ट सुन्दा विश्वास नलाग्न सक्छ, तर मुलुककै पहिलो र सरकारी मध्येको एक नेपाल बैंक लिमिटेडमा यस्तै भएको छ। हाल पदमुक्त भइसकेका बैंकका तत्कालीन अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीलाई ऋणीसँग घुस लिएको आरोपमा पक्राउ मुद्दा लागेको छ। यसैबीच 3वटा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले उनीमाथि 3वटा घटनामा 74 लाख रुपियाँ घुस खाएको अभियोग लगाएको छ। तनहुँमा पेट्रोल पम्प चलाउने अकल देवी ट्रेडर्स भन्ने कम्पनी छ। आफ्नो व्यापार विस्तारका लागि उनले नेपाल बैंक लिमिटेडबाट 25 करोड रुपियाँ ऋण लिन खोजेको थियो। त्यसको सुइको पाइसकेपछि नेपाल बैंकका अध्यक्ष चन्द्रबहादुरले ऋणका लागि निवेदन दिने आवेदकहरूलाई भेटेर घुस मागेको अख्तियारको आरोप छ। कुल स्वीकृत ऋणको 2% रकम आफूलाई दिनुपर्ने र 25 करोड ऋण स्वीकृत गर्दा 50 लाख रुपियाँ आवश्यक पर्ने भनी उनले सेवाग्राहीसँग घुस मागेका थिए। उनी पत्नी धनुमाया अधिकारीको खातामा सुरुमा 5 लाख, त्यसपछि चेक मार्फत 15 लाख र 30 लाख रुपियाँ डिपोजिट भएको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। सुरुमै घुस लिएका उनले पछि ऋण दिन ढिला गरे। त्यसपछि घुस लिएर पनि काम नगरेको आरोपमा अविनाशा श्रेष्ठको नामबाट नेपाल राष्ट्र बैंकमा उजुरी परेको थियो। उजुरीपछि अधिकारीले मिलापत्र गर्नुका साथै पत्नी मधुमायाको खाताबाट अविनाशको खातामा 50 लाख रुपियाँ फिर्ता गरेको अख्तियारको अनुसन्धानबाट